नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। अत्यावश्यक काम बाहेक नेपालीलाई विदेश नजान सरकारको आग्रह। चीन, जापान, दक्षिण कोरिया, बहराइन र इरानबाट हुने ट्रान्जिट फ्लाइटमा रोक लगाउन सर्वोच्चको अन्तरिम आदेश। चीनको वुहानबाट उद्धार गरिएका 175 जनाकै नमुना परीक्षणमा नेगेटिभ रिपोर्ट, आजै घर पठाइयो। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3000 नाघ्यो। संक्रमित भएका मध्ये 2 देखि 5% मानिसको मृत्यु हुने गरेको WHO को भनाई। र स्पेनिस लालिगा फुटबल अन्तर्गत भएको खेलमा बार्सिलोनालाई पराजित गर्दै रियल मड्रिड शीर्ष स्थानमा। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमणबाट बच्न अत्यावश्यक अवस्थामा बाहेक नेपालीहरूलाई विदेश नजान आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अत्यावश्यक अवस्थामा बाहेक अध्ययन घुमफिरका लागि विदेश नजान आग्रह गरेका हुन्। उनले तत्काल विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर पनि नदिइने जानकारी दिए। मन्त्री ज्ञवालीले विवाह जस्ता उत्सव पनि परिवारका सीमित सदस्य माझ मात्र गर्न आग्रह गरेका छन्। मन्त्री ज्ञवालीले खरीपाटीमा बनाइएको क्वारेन्टाइन सेन्टरलाई नियमित राख्ने जानकारी पनि पत्रकार सम्मेलनमा दिएका छन्। यस्तै सर्वोच्च अदालतले चीन, जापान, दक्षिण कोरिया, बहराइन र इरानबाट हुने डाइरेक्ट र ट्रान्जिट फ्लाइटको उडानमा रोक लगाउन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले कोरोना भाइरसलाई संक्रमण फैलन नदिन सरकारलाई जोखिमको पूर्व मूल्याङ्कन र विश्लेषण गर्न आदेश दिएको हो। अधिवक्ता पूर्ण राजवंशीले आइतबार कोरोनाको संक्रमण नियन्त्रणका लागि अत्यावश्यक उपायहरू तत्काल अपनाउनु पर्ने मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। न्यायाधीश केसीले कोरोना भाइरसको संक्रमणले भौगोलिक क्षेत्र विस्तार गरिरहेको र नेपालमा पनि यो संक्रमणको प्रवेशको सम्भावनालाई कुनै पनि अवस्थामा नजरअन्दाज गर्न नहुने आदेशमा उल्लेख गरेका छन्। अदालतले कोरोना भाइरसको सम्भावित जोखिमलाई विचार गर्दै आवश्यक तयारी गर्न र दैनिक उपभोग्य सामानहरूको सम्बन्धमा समेत पूर्व तयारी र अनुगमन गर्न सरकारलाई आदेश दिएको छ। यस्तै कोरोना भाइरसको संक्रमणको त्रासका कारण प्रदेश 5 सरकारले वैशाखमा गर्न लागेको लगानी सम्मेलन स्थगित गरेको छ। सम्मेलनसँगै प्रदेश 5 का 12वटै जिल्लामा हुने मेला महोत्सव पनि अर्को निर्णय नहुँदासम्मका लागि स्थगित गर्न प्रदेश सरकारले निर्देशन दिएको छ। चीनको हुबेई प्रान्तको वुहान सहितका विभिन्न 6 सहरबाट उद्धार गरी ल्याएर खरीपाटीमा क्वारेन्टाइनमा राखिएका 175 जनाकै थ्रोट स्वाबको नमुना परीक्षणमा नेगेटिभ रिपोर्ट आएको छ। नमुना परीक्षणको रिपोर्ट नेगेटिभ देखिएपछि 175 जनालाई सोमबार नै घर पठाइएको हो। चीनबाट फर्किएका सबैलाई स्वास्थ्य राज्य मन्त्री नवराज राउतले सोमबार विदाई गरेका हुन्। क्वारेन्टाइनमा राखेको 14 दिन पूरा भएपछि शनिबार सबैको नमुना संकलन गरिएको थियो। आइतबारदेखि त्यसको परीक्षण सुरु भएको थियो। उनीहरूसँगै क्वारेन्टाइनमा राखिएका 7 जना चिकित्सकको रिपोर्ट पनि नेगेटिभ आएको छ। उनीहरू पनि सोमबार नै घर फर्किएका छन्। उनीहरूलाई उद्धार गर्न गएका चालक दलका 17 सदस्यहरूको रिपोर्ट पनि आइतबार नै नेगेटिभ आएको थियो। उनीहरू आइतबार नै घर फर्किसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका छन्। ओलीको बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण हुँदैछ। उनलाई नाताले भान्जी पर्नेले मृगौला दिँदैछिन्। प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुन लागेको हो। यसअघि विक्रमसम्म 2064 सालमा पहिलो पटक उनको मृगौला प्रत्यारोपण भएको थियो। तर पछिल्लो समय दुवै मृगौलाले काम गर्न छाडेपछि उनको मृगौला प्रत्यारोपण हुन लागेको हो।
म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्।
नेपालमा गाँजा खेतीलाई कानुनी मान्यता प्रदान गर्नुपर्ने मागसहित सांसद शेरबहादुर तामाङले प्रतिनिधि सभामा निजी विधेयक दर्ता गराएका छन्। पूर्व कानुन मन्त्री समेत रहेका तामाङले सोमबार संसदको विधेयक शाखामा गाँजा खेतीलाई वैधता प्रदान गर्नुपर्ने तर्कसहितको निजी विधेयक दर्ता गरेका हुन्। उनले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन तथा आर्थिक विकासको ढोका खोल्नका लागि गाँजा खेतीलाई वैधता प्रदान गर्नुपर्ने तर्क गरेका छन्।
खास गरी टिएचसी भन्ने तत्त्व, यो तत्त्व चाहिँ तपाईँको चाहिँ निकाल्न सक्दाखेरि यो तत्त्व चाहिँ क्यान्सरको उपचार हो र विश्व अहिले चाहिँ क्यान्सरलाई चाहिँ यसको यो औषधीय गुण चाहिँ यो देखिएको कारणले नेपालमा उत्पादन हुने गाँजाबाट उत्पादित टिएचसी र त्यो टिएचसीबाट क्यान्सरको उपचार हुने कुरालाई चाहिँ अत्यन्त बढी सम्भावना भएको हुनाले नेपाली किसानले आज गरिब भएर जुन बसिरहेका छन्, हामी गरिब भनिरहेका छौँ, गरिब होइन, हामीसँग यस्तो तत्त्व फल्छ जुन तत्त्व ऐतिहासिक रूपमा हाम्रै भूमिमा, हाम्रै जमिनमा, हाम्रै वातावरणमा छ र यसैबाट नेपाली किसान चाहिँ धनी हुने चाहिँ सम्भावना देखेका कारणले चाहिँ यो कानुन चाहिँ बनाएर नियन्त्रित रूपमै भए पनि कमसेकम यसको उत्पादनमा चाहिँ लगाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कानुन दर्ता गरेका।
सांसदले गैर सरकारी विधेयक दर्ता गराउन पाउने संवैधानिक व्यवस्था अनुसार तामाङले सोमबार गाँजा खेतीलाई वैधता प्रदान गर्नुपर्ने तर्कसहित विधेयक दर्ता गराएका हुन्। पेट्रोलियम पदार्थमा कर वृद्धिको विषयमा सदनलाई जानकारी गराउन सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले सभामुखसँग समय मागेर बोल्दै मन्त्री परिषदले हालै गरेको पेट्रोलियम पदार्थमा कर वृद्धि गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेकी हुन्। सांसद गिरीले करको दायरा परिमार्जन गर्ने अधिकार संसारभर नै सार्वभौम संसदलाई मात्र भए पनि नेपालमा भने मन्त्री परिषद मार्फत करको दायरामा वृद्धि गर्दा जनता मारमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी थिइन्। भारतीय नागरिक नेपालमा जनप्रतिनिधि रहेको भन्दै जिल्ला प्रशासन कार्यालय महोत्तरीमा उजुरी परेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जितेन्द्र चौधरी भारत र नेपाल दुवै देशको नागरिक रहेको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको हो। भारतीय मतदाता सूचीमा वडा अध्यक्ष चौधरी र उनका बुबा हिरा चौधरीको नाम समेत देखिएपछि स्थानीय हरिचन्द्र ठाकुरले उजुरी दिएका हुन्। स्थानीय तहको चुनावमा स्वतन्त्रबाट वडा अध्यक्षमा विजयी भएका चौधरी भारतको सीतामढी जिल्लाको सिरसिया बजारको बासिन्दा रहेको प्रमाण फेला परेको उजुरीमा उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीको 14औं महाधिवेशनमा संस्थापन इतरबाट एकजना मात्र उम्मेद्वार हुने दावी गरेका छन्। अर्को वर्ष फागुनमा हुने पार्टीको 14औं महाधिवेशनमा देउबा उम्मेद्वार हुने निश्चित हुने भने पनि वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाबाट 4 जना आकांक्षी देखिएको अवस्थामा कोइरालाले आफूहरूमध्ये एकजना मात्र देउबा विरुद्ध उभिने बताएका हुन्। सोमबार संसद भवनबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री कोइरालाले आउँदो महाधिवेशनमा नेतृत्व परिवर्तन गर्न आवश्यक भएको र आफूहरू सल्लाह गरेर एकजना मात्र उम्मेद्वार तय गर्ने बताएका हुन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले थप 7 विभागको जिम्मेवारी दिएका छन्। कांग्रेसले शुभेच्छुक संस्था समन्वय विभाग प्रमुखमा एनपी साउदलाई जिम्मेवारी तोकेको छ भने वन वातावरण तथा विपद व्यवस्थापन विभाग प्रमुखको जिम्मेवारी अम्बिका बस्नेतलाई दिइएको छ। महिला विभाग प्रमुखमा ईश्वरी नेउपाने, राज्य प्रशासन विभाग प्रमुखमा केशव कुमार बुढाथोकी, खेलकुद विभाग प्रमुखमा मोहन बहादुर बस्नेत रहेका छन्। यस्तै निर्माण व्यवसायी समन्वय विभाग प्रमुखमा वीरबहादुर बलायत र शिक्षा विभाग प्रमुखमा हरिप्रसाद नेपाललाई जिम्मेवारी तोकिएको छ। यस्तै निर्माण व्यवसायी समन्वय विभाग प्रमुखमा वीरबहादुर बलायर र शिक्षा विभाग प्रमुखमा हरिप्रसाद नेपाललाई जिम्मेवारी तोकिएको छ। सोमबार सेयर बजारमा नेप्से परिसूचक 6% घटेपछि सर्किट लागेर बन्द भएको छ। साताको सुरुवातमै अर्थमन्त्री डाक्टर युवराज खतिवडा राष्ट्रिय सभामा नरहने भए पनि अर्थमन्त्रीमा निरन्तरता पाउने समाचार आएपछि सेयर बजारमा गिरावट देखिएको हो। आइतबार 40 अङ्कले घटेको नेप्से परिसूचक सोमबार भने झन्डै 100 अङ्कले तल झरेको छ। कारोबार सुरु हुँदा 1591.36 अङ्कमा खुलेको नेप्सेमा 96 अङ्कले गिरावट आउँदा 1495.3 अङ्कमा बन्द भएको छ।
लगानीकर्ता प्रोफेसर डाक्टर मनोहर कृष्ण श्रेष्ठले बजारमा इरेसनल व्यवहार देखिँदा बजारमा एकैपटक उच्च गिरावट आएको बताए। बजारमा उच्च गिरावट आउँदा सबैभन्दा बढी असर बीमा र बैंकिङ क्षेत्रमा परेको छ। सोमबार सबैभन्दा बढी निर्जीवन बीमा समूह 7.46% र जीवन बीमा समूह 7.45%ले घटेको छ। बैंकिङ समूह पनि 6.74%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या विश्वभर 3000 नाघेको छ। मृत्यु हुनेमा 90% भन्दा बढी चीनको हुबेई प्रान्तका छन्। हुबेईको वुहानमा गत डिसेम्बरमा पहिलो पटक कोरोनाको संक्रमण देखिएको थियो। चीन बाहेक अरू 10 देशमा पनि कोरोनाका कारण मानिसको मृत्यु भएको छ। अमेरिकामा 2 जनाको मृत्यु भएको त्यहाँका अधिकारीले बताएका छन्। विश्वमा कम्तीमा 57 देशमा कोरोनाको संक्रमण फैलिएको छ। चीन बाहिर इरान र इटालीमा कोरोनाका कारण सबैभन्दा धेरैको मृत्यु भएको छ। इरानमा 50 भन्दा बढी तथा इटालीमा 30 जना भन्दा बढीको मृत्यु भएको छ। विश्वभर अहिलेसम्म झन्डै 90,000 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। अहिले चीन बाहिरका देशमा पनि संक्रमितको संख्या तीव्र गतिमा बढिरहेको छ। संक्रमित भएका मध्ये 2 देखि 5% मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। अब खेल समाचार। स्पेनिस ला लिगा फुटबल अन्तर्गत आइतबार राति भएको खेलमा बार्सिलोनालाई पराजित गर्दै रियल मड्रिड शीर्ष स्थानमा उक्लिएको छ। लिग अन्तर्गत घरेलु मैदानमा भएको एल क्लासिकोमा रियल मड्रिडले दोस्रो हाफमा 2 गोल गर्दै बार्सिलोनालाई स्तब्ध बनाएको हो। रियलको जितमा भिनिसियस जुनियरले 71औं तथा मारिएनोले 92औं मिनेटमा गोल गरेका हुन्। जितपछि शीर्ष स्थानमा फर्किएको रियल मड्रिडको 26 खेलबाट 56 अङ्क भएको छ। 55 अङ्क रहेको बार्सिलोना दोस्रो स्थानमा झरेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।